शाश्वत आचार्य स्मृति प्रतिष्ठान सानो लगानीमा भनौँ अथवा आफ्नो पेट काटेर सिर्जना गरिएको कोषबाट सञ्चालित एउटा संस्था हो। तपाईहरुलाई लाज नमानेर मैले भन्नुपर्दा, नलुकाएर भन्नुपर्दा, पेन्सन बुझ्ने बेलामा भन्नुहोस् अथवा रिटायर भएर आएको पट्टाबाट निकालेको 5 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स गरेर त्यसैको ब्याजबाट आजसम्म हामीले थेकिरहेछौँ। त्यसैले यसको नेपालको ब्याङ्क थाहा पाउनु भएकै छ, पहिले 8% ब्याज भनेर राखेको अहिले घट्दा घट्दा 3-4% पुग्यो। त्यसैले गर्दा यो कोष बढाउन सक्ने स्थितिमा हामी अझै पुगिरहेको छैनौँ, यद्यपि केही घरायसी कारणहरू छन्। र अर्को कुरो म के भन्नु त भनेदेखि यो साहित्य जगत भन्नुहोस् अथवा अन्त के छ म त्यति त भन्न सक्दिनँ। नेपालगञ्जमा पुरस्कार दिने कुरामा, पुरस्कार लिने कुरामा मेरो तेरो राजनैतिक आस्था आदिको आधारमा पनि व्याख्या र विश्लेषण भएको हामीले पायौँ विगतमा। अब त्यो सच्चिँदै जाला, सुध्रिँदै जाला, राम्रो होला, त्यो आशा गरौँ, त्यति निराश नबनौँ। त्यो सबै देखिसकेपछि हामीले के सोच्यौँ त भनेदेखि कतै पनि नपरेका त्यस्ता साहित्यकारहरू, त्यस्ता स्रष्टाहरू, त्यस्ता समाजमा योगदान गरेका तर लाइटमा नआएका, युट्युबले प्रचार नगरेका मान्छेहरूलाई पनि हामीले ल्याउनु पर्छ है बाहिर भन्ने एउटा मनसाय बनाएर हामीहरूले सुरु गऱ्यौँ र हामीले त्यही अनुपातमा, त्यही रेसियोमा मान्छेहरू हामीले छान्न गयौँ र हाम्रो एउटा समिति बनायौँ। यसपटक थोरै रकम भए पनि उहाँहरूलाई केही न केही सहयोग पुगोस् भन्ने मनसायले एकजना कमल विक निर्मोही र अर्को त्यस्तै गरी हाम्रो शौक साहब र अर्को त्यस्तै गरी हाम्रो कमल देवकोटाजीलाई हामीले छान्यौँ। उहाँहरू आफ्नो विधामा निकै ख्यातिप्राप्त काम गर्नुभएका विद्वानहरू हुनुहुन्छ। र त्यसको सँगसँगै हामीले नसम्झेर, नजिकको मान्छेलाई नसम्झेर टाढाकोलाई सम्झिनुभन्दा होइन, वरिपरिको पेरिफेरीमा सम्झिनुपर्छ र सम्मान गर्नुपर्छ भनेर गऱ्यौँ। नेपालगञ्जलाई हरित अभियान सञ्चालन गरेर चर्चामा ल्याउनु हुने हामीले दुईजना डाक्टर साहबहरूलाई गऱ्यौँ, उहाँको पेसागत भन्दा पनि त्यो हिसाबले। र त्यस्तै गरेर विजयजीलाई पनि आफ्नो क्षेत्रमा दत्त चित्त भएर उहाँको बुवाको पनि त्यही नेचर थियो, अहिले गएर उहाँ पनि त्यहीमा बिरामी भनिसकेपछि टाइम दिने, राम्ररी हेर्ने, त्यो देखा हुनाले गऱ्यौँ भनेदेखि अन्य पत्रकार झलकजी आफ्नै ठाउँको मान्छे गरिरहनु भएको छ, दुःख सुख पत्रिका चलाउन कति चाकडी गर्नुपर्छ, कति दुःख हुन्छ त्यो कुरो त मभन्दा बढी उहाँलाई थाहा छ। हामी त सुन्छौँ र हेर्छौँ मात्रै पनि, किनभनेदेखि एउटालाई नपकडेर तपाईँले विज्ञापन पनि पाउनु हुँदैन, ठुलो राशिको तपाईँले नाफा पनि हुँदैन। यो परिस्थितिमा जुझ्दै जुझ्दै हामीहरूले शाश्वत आचार्य प्रतिष्ठानलाई 80 सालमा हामीले दर्ता गऱ्यौँ र निरन्तर पुरस्कार त पहिलेबाटै दिँदै आएको थियौँ र विधिवत रूपमा 80 साल पछाडि मात्रै हामीहरूले यसलाई एउटा विधिवत रूप दियौँ, सिजिओ कार्यालयमा दर्ता गरेर। आज बाबुलाई यहाँ चाहिँ जितबहादुर शाह जस्तो बिजी मान्छे पनि यहाँ उपस्थित भए यत्रो समय दिनुभयो, यसप्रति आभारी छौँ। यद्यपि सबै यहाँ जति पनि छौँ कोही न कोही कतै न कतै म सबैलाई चिन्छु, अनुहारले पनि सबै व्यस्त हुनुहुन्छ र मेरो निम्तालाई, हाम्रो परिवारको निम्तालाई अथवा प्रतिष्ठानको निम्तालाई स्वीकारेर आइदिनु भयो, आभारी छौँ र हाम्रा कार्यक्रमहरूमा यस्तै गरी देखाइदिनु होला। अब केही दिनमै, सायद महिना दिनभित्र, 15 दिनभित्र मैले सोचिरहेको छु एउटा नेपालको यो विषद परिस्थितिको बारेमा एउटा राजनैतिक टाइपको गोष्ठी गर्नुपर्छ कि भन्ने पनि मेरो दिमागमा छ। थाले भनेपछि पनि यहाँहरूलाई सम्झिनेछु, त्यो प्रति पनि यहाँहरूको उपस्थिति यस्तै होस् भन्ने म चाहन्छु। र यो सभा उपस्थितप्रति सबैप्रति आभार व्यक्त गर्दै सभा विसर्जन गर्नुभन्दा अगाडि एउटा हिन्दीको सानो एउटा कविता, मेरो त होइन तर त्यो के त भनेपछि एउटा प्रासङ्गिक भावनाले मैले सुनाइहालौँ जस्तो लाग्यो, मेरो चाहिँ होइन है। अब मेरो अलिकति कस्तो भन्नुहुन्छ भने म लेख्दिनँ पनि। अब त्यो लेखेको त्यो जमानामा जतिखेर विद्यार्थी नेता थिएँ त्यो बेलामा लेखेको, अब के हुन्छ त भनेदेखि सुनाउँदा कता कता नमिल्दो पनि होला भनेर म एउटा सानो यसलाई, अब यो त प्रविधि पनि नजान्ने परियो होइन, सानो हिन्दीको कविता सबैको लागि जीवनमा हुने कुरो, हिन्दी हामीले बुझ्ने भए हुनाले लम्हों की खुली किताब है जिन्दगी, लम्हों की खुली किताब है जिंदगी, ख्यालों और सांसों का हिसाब है जिंदगी, कुछ जरूरतें पूरी, कुछ जरूरतें ख्वाहिशें अधूरी, यिनी सवालों का जवाब है जिंदगी। यति भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। यहाँहरू आइदिनु भयो, यसप्रति पुनः आभार व्यक्त गर्दै।